दर्शक महानुभावहरू, मेरो नाम रतन बुढा। अहिले भने म बाँके जिल्लाको नेपालगञ्ज नजिकै रहेको किचन टप होटलमा छु। आज हाम्रो अछामी सेवा समाजको शुभकामना आदान प्रदान कार्यक्रममा आदरणीय व्यक्तित्व हुनुहुन्छ यतातिर।
मेरो नाम पुष्कर बहादुर खड्का, म अछामी सेवा समाजको अध्यक्ष। आज हाम्रो अछामी सेवा समाजले आयोजना गरेको 2081 विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको सुखद उपलक्ष्यमा सम्पूर्ण देशवासी, विदेशमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अछामी सेवा समाज बाँकेको र मेरो व्यक्तिगत तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सुदूरपश्चिमका नौवटै जिल्लाका दाजुभाइ तथा दिदीबहिनीहरू र दैलेख सेवा समाज लगायत अन्य विभिन्न समाजबाट पाल्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you, धन्यवाद। हाम्रो अध्यक्षजीले बोलिसक्नुभएको छ। अब हाम्रो अछामी समाजकै सचिव हुनुहुन्छ। दसैँको शुभकामनामा हजुरले कहाँ कतिलाई सम्झिनुहुन्छ?
सबैजनालाई मेरो नमस्कार। म भूपाल विष्ट, अछामी सेवा समाजको सचिव। अछामी सेवा समाज नेपालगञ्ज बाँकेले आयोजना गरेको आजको यो विशेष शुभकामना आदान प्रदान कार्यक्रम दसैँ तिहार, छठ र के अरे नेपाल सम्बतको पनि शुभकामना आदान प्रदान कार्यक्रम गर्यो। भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। थुप्रै दाजुभाइहरू दिदीबहिनीहरू आएका छन्। निकै मान्छेको यहाँ उपस्थिति देखियो। अछाम, दैलेख, बझाङ, बाजुरा, डोटी, कञ्चनपुर, कैलाली, धनगढीसम्मका मान्छे पनि यहाँ उपस्थित हुनुहुन्थ्यो। सबैलाई मैले एउटा मेरो आफ्नै हाम्रो भाषामा भन्दै गर्दा दसैँ आयो, दसैँमा निकै रमाया, निकै चाडपर्व मनाया, तर दुर्भाग्य हुने गरी चाडपर्वका मनाउने गर्दा झिक्कै दारू नखाया, झिक्कै तास नखेल्या, घर कोही केटाकेटीकन नकुट्या, सबैकन माया गरेर घुम्या फेर्या, त्यसमा केही समस्या भएन। तर दसैँको दिनमा जाँड खाने काम चाहिँ र तास खेल्ने काम अलि हाम्रो यो समाजमा अलिकति विकृतिको रूपमा भएको छ। त्यसलाई चाहिँ कम गरे सबै दाजुभाइ आफ्ना घर परिवार नाता गोताकी सबै गर्न सम्झे, सबै गर्न नाना अरूलाई देखाउनका लागि ठुलै खसी काट्नुपर्छ, ठुलै बोको काट्नुपर्छ भन्ने पनि छैन। देवी सानै नरिवल मात्रै चढाउँदा पनि देवी खुसी हुन्छन्। तर अरूलाई देखाउनका लागि निकै लुगा लाउनुपर्ने, झकी झकाउ गहना लाउनुपर्ने त्यसो पनि केही नगरे सामान्य तरिकाले एकदम सभ्य र भव्य तरिकाले दसैँ मनाउनु होला। दसैँको टिकाको आशीर्वाद थाप्न सबैका आफ्ना मान्यजनहरूका घर घर जानु होला र बाँडेर खानु होला। तपाईँले खाँदै गर्दा तपाईँको टोल छिमेकमा कोही कसै कतै भोकैमा छ कि तपाईँले मिठै खाँदै गर्दा कसैले एक खाना खाएको छैन भने त्यतातिर ध्यान दिनु होला, त्यतातिर हेर्नु होला भन्दै सबैलाई एकमुष्ट रूपमा हार्दिक शुभकामना दिँदै म यहीँबाट अहिले बिदा हुँ। धन्यवाद।
धन्यवाद। यसपछि अनि हामी शुभकामनाकै आदान प्रदान कार्यक्रममा छौँ। यतातिर हुनुहुन्छ हाम्रो अछामी समाज सेवाको अध्यक्ष, उपाध्यक्ष। अनि हजुरको आफ्नो परिचय दिनु, शुभकामना आदान प्रदान।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ सरस्वती बुढा। म चाहिँ अछामी समाजको उपाध्यक्ष। अनि यो आउँदै गरेको विजय दसैँको लागि सम्पूर्ण मलाई जहाँ जति हुनुहुन्छ दिदीबहिनी देश विदेशमा हेर्नेलाई शुभकामना दिन चाहन्छु। अनि त्यसै गरी मेरा कार्य समितिका उहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँ सचिव, हाम्रो देवर पनि हुनुहुन्छ, यता चाहिँ भाइ पनि हुनुहुन्छ। उहाँलाई सबैलाई शुभकामना दिँदै अनि असाढ चैतका महिना पाकेका जामना, असाढ चैतका महिना पाकेका जामना मलाई हेर्ने दिदीबहिनी ससुरको कामना। नाउँ गरे गाउँ पनि गरे जनी गरे मरे, यो हाम्रो अछामी समाज सबै देश विदेशले हेरे भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम द्रौपदी विष्ट रावल, नेपालगञ्ज उपमहानगरपालिका 4 बस पार्क अहिलेको र पुर्खौली घर पञ्चदेव विनायक नगरपालिका वडा नम्बर 7 पुलियतला। विजया दशमी 2081 सालको छठ पर्वमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई मेरो तर्फबाट र हामी अछामी समाज सेवाको तर्फबाट र व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिँदै अहिले राम्रोसँग सुरक्षित र स्वच्छ हिसाबले यो हाम्रो दसैँ मनाउनु होला र तपाईँको घर घर आँगन आँगनमा विजया दशमी दुर्गा माताले रक्षा गरून्, कल्याण गरून्, मनको शिक्षा पुरोस्, एकछत्र भरिपुरोस्, सम्पूर्णलाई सोचे आँटेका पुरा होस् भन्दै म यहाँबाट बिदा हुन्छु।
धन्यवाद द्रौपदी दिदी। अनि यतातिर हुनुहुन्छ हाम्रो हास्य कलाकार अथवा देउडा समाजका अध्यक्ष।
नमस्कार सबैजना ढोक दिया साइन अनुसारको सासू सलाजु भिनाजु मामा फुपू फुपाजु सबैजना ढोक दिया छ भनिदिए तम्रा तर्फबाट र यहाँबाट पनि ढोक दिएको छ। अनि अब विजयादशमी 2081 सालको हार्दिक मङ्गलमय शुभकामना सबैजना दिनु पऱ्यो त क्या। अब हाम्रो त अछामका दाजुभाइ दिदीबहिनी अब तैँले राखेकै छ। दसैँ आयो भनेपछि सबै गाडी चलाउनु त पनि उहीँ उहीँ जातिबित्तीहरू फुर्चोहरू चलाउँदा अनि चाहिँ अनि दारू पनि सड्काएका सड्काइरहने भए, खसी पनि कतिलाई उनीहरूका घर पैसा नभए पनि ऋण गाडी पनि ल्याइकन खसी किनिएला। दसैँकी त सब खर्चभरि सब पैसाभरि सक्दा पछि ऋण काटिकन त्यसो कैसँगै नअरे भनेको छ भनिदिइहाल्यो। नअरिदिनु होला सबैले, हात जोडेँ मैले। दुर्घटना हुने समय पनि हो यो। अब ऋण गाडिकन कर्ज अरिकन दसैँ चाडबाड मनाउनु हुँदैन। दीपावलीमा पनि भैली खेल्ने त घरौडाको सबै पैसा लिएकै फालिहाल्ला, त्यो पनि नफाले। अनि चाहिँ राम्ररी चाहिँ खाए, दारू नखाए, झगडा नगरे, कसैसँग लडाइँ पनि नगरे, पुलिस चौकी ठौर कोही नजाए भनिकन सबैलाई भनिदिए। शुभकामना विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। ल त्यो खबर सबै ठाउँमा फैलाइदिए क्या तम्रा युट्युब च्यानलबाट।
अनि यो भिडियो मार्फत सबैजनाले हेरिराख्नु भएको छ हजुरलाई, खगेन्द्रजी लगायत अनि हाम्रो अध्यक्ष अनि जो हामी अहिले इन्टरभ्यू दिइराख्नु भएको छ सम्पूर्णलाई हेरिराख्नु भएको छ। अनि यो भिडियो हेर्ने जतिलाई के भन्न चाहनुहुन्छ हजुरले? शुभकामना त दिइसक्नुभयो, अनि यो रतन बिसी युट्युब च्यानलमा गएर के भन्नुहुन्छ?
रतन बिसी युट्युब च्यानलमा गइकन मेरा पनि सबै कमेडी त्यहाँबाट देखिने हुन्, गीत पनि त्यहाँबाट देखिने हुन्। मैले गाएका हाँसेका ठट्टा मजा गरेका कमेडी पनि गरेको गरेको छु।
कमेडी पनि गर्नुभएको छ क्या हजुरले?
त अब चाहिँ तिमीले सबै देखाएका छौ, तिमीलाई पनि धन्यवाद छ। हेरिदिने दाजुभाइ दिदीबहिनीको सबै धन्यवाद छ। अझ पनि ठौर ठौर बोलाए मैकन कमेडी गर्ने मौका दिए। रतन बुढाको युट्युब च्यानललाई सब्सक्राइब कमेन्ट लाइक के के गर्ने हो जाने जतिको सबै गरिदियो भने।
सबैको शुभकामना छ भन्नु है।
हजुर नमस्ते, मेरो सबैलाई शुभकामना मेरो तर्फबाट।
सम्पूर्णमा नमस्कार। मेरो पहाड घर अछाम तुर्माहात गाउँपालिका, हाल बसाइ नेपालगञ्ज बाँके भाटभटेनी पछाडि। अनि आउँदै गरेको विजया दशैँ तथा छठ पर्व, दीपावलीको सम्पूर्णमा मेरा नाता गोता इष्टमित्र मलाई चिन्नुहुने जतिलाई म के भन्न चाहन्छु भने हजुरहरूको घरमा लक्ष्मीले बास गरोस् भन्दै अनि मेरो व्यक्तिगत तर्फबाट अनि हजुर सम्पूर्णमा शुभकामना व्यक्त गर्दै अनि मेरो यो रतन बिसी युट्युब च्यानलमा हजुरहरूले लाइक कमेन्ट गरिदिनु होला र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि म यो ठाउँदेखि हेर्दैछु भनेर कमेन्टमा पनि लेख्नुहोला। र हजुरहरू यो वर्ष भेटघाट नभए पनि अनि अर्कोचोटि पक्कै पनि भेट हुनेछ। हाम्रो यति बेलाको भाइटिकामा अथवा दसैँमा कोही देश विदेशमा छरिएर बस्नुभएको दाजुभाइहरू हुनुहुन्छ, यो वर्षमा भेट नभए पनि हाम्रो अर्को वर्ष पक्कै भेट हुनेछ। तर तपाईँ हामी बाँची जुडिरहनुपर्छ र रहनुहोला भन्दै मेरो तर्फबाट यही शुभकामना व्यक्त गर्दछु। हस् त, धन्यवाद, नमस्कार।